पैसा, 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 पैसा। यो कस्तो संसार हो जहाँ हामी पैसा बिना केही पाउँदैनौँ। बजारमा जहाँ गए पनि हामीलाई पैसा चाहिएको छ। पैसा बिना कसैले हामीलाई खानु दिँदैन। पैसा बिना पसल दोकानबाट हामी रित्तो फर्कनुपर्छ, किनभने त्यसै कुनै माल पाइँदैन। त्यसै कारण हरेक मानिस पैसाको पछि लागेको हामी देख्दछौँ। कुनै मानिसले पैसा कमाउनको निम्ति परिश्रम गर्दछ भने अरूले पैसा सजिलो प्रकारले पाउने बाटो हेर्दछन्। कतिले लटरीमा गोला हानेर वा अन्य तरिकाले एकैचोटि धेरै पैसा प्राप्त गर्ने आशा गर्छन्। कतिले सोझो औँलाले घिउ आउँदैन भन्छन् र अरूलाई ठग्छन् वा छल गरेर अरूको सम्पत्तिमा हात हाल्छन्। यसरी नै धनी हुने खोज्नेहरू अति धेरै भइसके। यसले गर्दा पैसा कमाउने बाटो यही हो भन्ने विचार प्राय सबैको हुन्छ। कुन सहर, कुन बजार वा कुन गाउँ र बस्तीमा चोर लाग्दैन। डकैती र हत्याको बारेमा हामी घरिघरि सुन्दछौँ। संसारमा जिउन हामीलाई डर लागेको छ। यस्तो किन भएको छ? के पैसाको खातिर होइन र? मानिसको निम्ति पैसा सबभन्दा मुख्य चिज भएको छ। पैसाका लागि मानिस जे पनि गर्न तयार छ। पैसा कमाउनका लागि मानिसहरू आफ्नो घर छोडेर हिँड्छन्। पैसा पछि लागेर मानिसहरू आफ्नो शरीर र आत्मा बेच्छन्। पैसा कस्तो चिज हुँदो रहेछ, हामी छक्कै पर्दछौँ। अब यो नभई नहुने पैसाको सम्बन्धमा हामीलाई एक दुई कुरा बुझ्नु खाँचो छ, नत्र भने पैसा र धन सम्पत्तिको पछि लागेर हामीले आफ्नो आत्मालाई गुमाउनु पर्छ। यसैले हामी तपाईँलाई पवित्र बाइबलबाट पैसाको सम्बन्धमा हाम्रो सृष्टिकर्ता परमेश्वरको विचार के हो सो बताउन चाहन्छौँ। रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो। यसको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडा छेड छेड पारेका छन्। पहिलो तिमोथी 6:10 पद। पैसा अवश्य चाहिन्छ, तर पैसालाई माया गर्नु हुँदैन, किनभने यसैमा खराबीको जरा छ। पैसाको लोभ गर्नु चाहिँ सबै खराबीको सुरु हो। यसो गर्नेले जीवनको सत्य बाटो बिराउँछ र धेरै दुःख पाउने पर्छ। तर धनी हुन खोज्नेहरू पापमय स्वभाव र परीक्षा र पासोमा पर्छन्, साथै धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्। तिनीहरूले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। पहिलो तिमोथी 6:9 पद। पैसा चाहिन्छ नै, तर धनी हुन खोज्नु खतरा हो, किनकि धनको खोजमा लाग्नेहरूको मनमा पापका अनगिन्ती अभिलाषाहरू जाग्दछन्। उनीहरू कहिले सन्तुष्ट रहन सक्दैनन्। उनीहरूलाई यो चाहिन्छ, त्यो पनि चाहिन्छ, सबै थोक चाहिन्छ। यस्तो गर्दा गर्दै उनीहरू कता पुग्छन् भन्ने कुरा तपाईँ याद गर्नुहोला। यस्तो हानि कसले भोग्न चाहन्छ र? यसै कारण होसियार हुनुहोस् प्रिय मित्र, होसियार हुनुहोस्। हावर्ड भन्ने व्यक्तिको जन्म अमेरिकामा भएको थियो र पछि उनी एक ज्यादै धनी र प्रसिद्ध व्यक्ति बने। उनले आफूले चाहेको जे पनि किन्न सक्थे र आफूले चाहेको ठाउँमा जान सक्थे। काठमाडौँमा भएका सबै मानिसको सम्पत्ति एकै ठाउँमा राखे पनि उनको त्योभन्दा धेरै सम्पत्ति थियो, तर उनी सन्तुष्ट चाहिँ थिएनन्। उनी त्योभन्दा बढी चाहन्थे। उनलाई अझ धेरै पैसा चाहिएको थियो, जसबाट उनले आफ्नै पैसा लगानी गरेर खरबौँ डलर बनाउन चाहन्थे। उनलाई अझ धेरै ख्याति चाहिएको थियो, त्यसैले उनी एक फिल्म निर्माता बनेर चलचित्रको हिरो पनि बने। उनी अझ धेरै मोजमजा गर्न चाहन्थे, त्यसैले उनले थुप्रै पैसा अनैतिक कार्यहरूमा लगाए। उनलाई अझ धेरै मनोरञ्जन चाहिएको थियो, त्यसैले उनले संसारको सबैभन्दा छिटो उड्ने हवाईजहाज बनाएर उडाए पनि जहिले पनि उनी धेरैभन्दा धेरै खोजिरहन्थे। आफूसँग धेरै भएमा मात्र उनलाई सन्तुष्टि मिल्छ भन्ने उनको अवधारणा थियो। जब हामी उनको इतिहासलाई हेर्दछौँ, हामी के देख्छौँ भने हावर्डले आफ्नो जीवनमा खोजेको जस्तो सन्तुष्टि उनले कहिल्यै पाएनन्। यो व्यक्तिले आफ्ना शरीरलाई ज्यादै दुब्लो, सुकेको छाती अनि नकाटेको लामो फोहोर नङ, कालो किरा लागेको दाँत, अनगिन्ती लागु पदार्थबाटका सुईका खतराहरू बनाई आफ्नो जीवनको अन्त गर्यो।
हावर्ड आफूसँग धेरै भएमा मात्र आफू खुसी रहन सक्ने विश्वासमै मरे। उनी लागु पदार्थ दुर्व्यसन गर्ने एक खरबौंपति थिए र अन्त्यमा उनी पागल भई मरे। उनको सम्पूर्ण पैसा, सम्पत्ति, ख्यातिले उनलाई शान्ति दिन सकेन। तर सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनभने हामीले यस संसारमा केही पनि ल्याएका छैनौँ अनि यो निश्चित छ हामी केही लैजान पनि सक्दैनौँ। खानु र लाउनु छ भने हामी यसैमा सन्तुष्टि रहौँ। पहिलो तिमोथी 6:6-8 पद। हाम्रो भरोसा हामीले एकमात्र साँचो अनि जिउँदो परमेश्वरमाथि राख्नु पर्थ्यो। उहाँको भक्ति हामीले गर्नु पर्थ्यो, तर हाम्रो ध्यान त पैसामा पो गएको छ। हामीले केही ल्याएनौँ र केही लैजान पाउँदैनौँ भन्ने कुरा भुलेका छौँ। खाना र लाउनुमा को सन्तुष्टि रहन चाहन्छ? खानु र लाउनुमा को चाहिँ सन्तुष्टि रहन चाहन्छ? परमेश्वरको भक्ति गर्नुमा कसले ठुलो लाभ देखेको छ? देखेको छैन। राम एक काठमाडौँका जवान मानिस हुन्। उनको परिवार धनी छ र उनको बुवा सरकारी जागिरको उच्च पदमा हुनुहुन्छ। यद्यपि उनको बुवा जहिले पनि धेरै पैसा खोजिरहन्थे, त्यसैले उनले आफ्नो छोरालाई कामका लागि विदेशमा पठाए। यही रामले इमेलबाट पठाएको केही उनका भावनाहरू यहाँ हामी हेर्नेछौँ। मैले आँसु नखसाली सुतेको कुनै रात छैन। जब म आफ्नो भविष्य, प्रेम, जीवन, मृत्यु, आफन्त र विगतलाई विचार गर्छु, आँसुहरू आफै बर्र झर्न थाल्छन्। म आफ्नो टाउकोलाई सिरकले छोप्छु र सुत्न कोसिस गर्छु, तर म सक्दै सक्दिनँ। तपाईँलाई थाहा छ, म ईश्वरलाई एउटा कुराको लागि धन्यवाद दिन्छु, त्यो हो हरेक नै मर्नै पर्छ। यदि ईश्वरले मृत्यु नबनाएको भए यी स्वार्थी र क्रूर मानव जातिले के गर्ने थिए होलान्? तिनीहरूलाई थाहा छ कुनै दिन तिनीहरू मर्नेछन् र पनि तिनीहरू अझै धेरै धेरै पैसा कमाउनको लागि दौडिरहेका छन्। म काठमाडौँमा हुँदा मैले केही असल मित्रहरूलाई भेटेको थिएँ। तिनीहरू अमेरिकन सेन्टरमा टोफल तयारीको लागि गएका थिए। मैले तिनीहरूलाई किन तपाईँहरू त्यहाँ जानुहुन्छ भनी सोधेँ। तिनीहरूको जवाफ सरल थियो, अमेरिका। मैले सोधेँ, त्यहाँ गएर के गर्नुहुन्छ? उनीहरूले जवाफ दिए, पैसा। त्यसपछि मैले प्रेम र ईश्वरको बारेमा सोधेँ, के तपाईँ अमेरिकामा शान्ति र सन्तुष्टिको जीवन पाउनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? तिनीहरूले भने, सायद पाउँछु होला। मैले तिनीहरूलाई सोधेँ, नेपालमा उदाउने सूर्य र तारा अमेरिकाको पनि त्यही होइन र? यहाँ देखिने आकाश त्यहाँ पनि उस्तै होइन र? मैले तिनीहरूलाई विश्वस्तता साथ आफ्नो भित्र हृदयमा शान्ति पाउने कोसिस गर्न अनुरोध गरेँ। अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूमा आँखै नहेरी कुद्नाले तपाईँलाई झन् धेरै अन्धा बनाउँछ। एउटा कुरा मैले के भेट्टाएँ भने तिनीहरू जो विदेश जान कोसिस गर्छन् तिनीहरू गरिब परिवारबाटका होइनन्, तर धनी र सम्पन्न परिवारहरूबाटका हुन्। मैले भन्न खोजेको चाहिँ यी व्यक्तिहरू बाहिर जानुमा कुनै कारण नै छैन। तिनीहरूसँग पैसा, खानदानी, घर, सम्पन्नता, परिवार छ। सबै नै आफ्नो अन्धो र दोधारे जीवन बिताइरहेका छन्। कसैलाई थाहा छैन अमेरिका वा अरू देशमा तिनीहरूले के चाहन्छन्। वास्तविक रूपमा कसैलाई थाहा छैन कुन कुराले तिनीहरूलाई खुसी बनाइरहन सक्छ। तिनीहरू खालि जान मात्र चाहन्छन्। पैसाको दौडको कहिले पनि अन्त्य हुँदैन, बरु हाम्रो अन्त्य हुन्छ। हामीहरू यसलाई जित्नका लागि यताउता दौडिरहेका छौँ। जुन मलाई थाहा छ त्यो कहिले पनि पाउँदैनौँ। पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, तब यी सबै थोक तिमीहरूलाई थपिनेछन् भनेर मत्ती 6:33 पदले बताउँदछ। हामी पशु होइनौँ, तर मानिस भएका हुनाले खालि घाँस, बाँस, कपास खोज्नु ठिक छैन। हामीलाई आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिन्नुपर्छ। उहाँको अधीनतामा रहिकन उहाँको इच्छाअनुसार चल्नुपर्छ। तब उहाँप्रति हामीले आफ्नो जिम्मेवारी पुरा गरेका हुन्छौँ। तब उहाँ हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। के तपाईँ उहाँको खोजीमा हुनुहुन्छ? यति कुरा गरेपछि हामी तपाईँलाई सबैभन्दा मुख्य कुरा बताउन चाहन्छौँ, किनभने पैसाले धेरै काम गर्न सक्छ तर हाम्रो आत्मालाई बचाउन सक्दैन। परम प्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले, न त तिनीहरूको सुनले, न त तिनीहरूलाई बचाउन सक्छ। सपन्या 1:18 पद। प्रिय मित्र, एक दिन हामीलाई मर्नु पर्छ। त्यसपछि हामी न्यायमा परमेश्वरको सामु उभिनुपर्छ।
त्यतिखेर हाम्रो सम्पत्ति कुनै कामको हुँदैन। पापले गर्दा परमेश्वरले हाम्रो न्याय गर्नुहुन्छ। पैसाले मानिसको पाप क्षमा हुन सक्दैन। पैसाले भौतिक खाँचो मात्र पुरा गर्छ, तर आत्मिक खाँचो भने केवल परमेश्वरले मात्र पुरा गर्न सक्नुहुन्छ। तपाईँको पाप परमेश्वरमा ज्यादै घृणित कुरा हो। आज सबै मानिसहरूमा पाप छ। मानिसमा पाप छ भन्ने कुरा दिनहुँ मानिसको जीवनबाट प्रदर्शन भइरहेको हुन्छ। मानिस चोरी गर्दछन्, मानिस झुट बोल्दछन्, मानिस लोभ गर्दछन्, मानिस आफ्नो हृदयमा खराब खराब कुरा जमाउँदछन्, जन्माउँदछन्। यी सबै कुराहरू पापको उपज हो। यही पापकै कारण मानिसमा मृत्युको सजाय पनि आयो। अनि यही पापको कारणले नै परमेश्वरले हाम्रो शरीर र आत्मालाई सदाका लागि नरकको ननिम्ने आगोमा फाल्नुहुन्छ। आफ्नो धन सम्पत्तिमा भरोसा गर्नेहरू र आफ्नो धनको प्रशस्ततामा अहङ्कार गर्नेहरूमध्ये कसैले पनि कुनै रीतिले आफ्नो भाइलाई मोल तिरेर छुटाउन सक्दैन, न त्यसको छुटकाराको दाम परमेश्वरलाई दिन सक्छ, किनभने तिनीहरूको प्राणको दाम ज्यादै छ र त्यो कहिले पुग्दैन। भजन सङ्ग्रह 49:6-8 पद। के नरकको आगोबाट छुटाउने दाम तपाईसँग छ? तपाईँले आफ्नो आत्माको बदलामा परमेश्वरलाई के दिनुहुन्छ? यसको दाम ज्यादै छ। तपाईँले के दिनुभए, जे दिनुभए तापनि तपाईँले तिर्नुपर्ने दाम कहिले पुग्दैन, किनभने सारा संसार प्राप्त गरे तापनि मानिसले आफ्नो प्राणलाई चाहिँ गुमायो भने उसलाई के फाइदा भयो, अथवा आफ्नो प्राणको सट्टामा मानिसले के देला? मत्ती 16:26 पद। मानिसको लागि भौतिक कुरा जति महत्त्वपूर्ण छ त्योभन्दा आत्माको कुरा 100 गुणा महत्त्वपूर्ण छ। मानिसका शारीरिक जीवन छोटो छ, कोही पनि सधैँभरि बाँचिरहन सक्दैन। एक दिन सबैले मर्नै पर्छ। मृत्युपछि मानिसको धनको थुप्रोलाई परमेश्वरले हेरेर ओहो तिमी त सँग त कति धन रहेछ, ल अब तिमी मेरो न्यायबाट बाँच्छौ भनेर भन्नुहुन्न। तर जसको पाप क्षमा भएको छ त्यो व्यक्तिलाई उहाँ ग्रहण गर्नुहुन्छ। मित्र, के तपाईँको पाप क्षमा भएको छ? छैन भने तपाईँको लागि खुसीको कुरा यो छ, येशू प्रभु तपाईँको पाप क्षमा गरी तपाईँलाई सधैँभरि रहिरहने शान्ति दिन चाहनुहुन्छ। पैसाले पुर्याउन नसक्ने आनन्दको ठाउँमा तपाईँको पाप क्षमा गरी प्रभु येशू पुर्याउन चाहनुहुन्छ। यसकारण न्यायमा पर्नु अघि नै हामी तपाईँलाई यो सन्देश सुनाउन चाहन्छौँ, संसारको धनको पछि लागेर आफ्नो अनमोल आत्मालाई नगुमाउनुहोस्, तर समयमै आफ्नो पापदेखि परमेश्वरतिर फर्कनुहोस् र प्रभु येशूमाथि विश्वास गरी मुक्ति पाउनुहोस्। किनभने जब प्रभु येशूको काठको क्रुसमा कष्ट सही मर्नुभयो, तब उहाँले हाम्रा सबै पापको निम्ति छुटकाराको दाम तिरिदिनुभयो। उहाँले हामीलाई अपार प्रेमले प्रेम गर्नुभयो र हामीले आफ्नो आत्माको लागि तिर्न नसक्ने दाम तिर्नुभयो। प्रभु येशूमा मुक्ति छ, उहाँमा अनन्त जीवन छ। पश्चाताप गर्नुहोस्, जिउँदो प्रभु येशूलाई पुकार्नुहोस् र बिना पैसा सित्तैमा मुक्तिको दान ग्रहण गर्नुहोस्। आमेन। प्रभुले तपाईँलाई यो वचनद्वारा प्रशस्तै आशिष दिनुभएको होस् प्रिय। अनि तपाईँ यो वचन मन पराउनु भएको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु भएको होस्। तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु भएको होस्। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। Thank you so much.